राष्ट्रिय स्वतन्त्र पार्टीले जितिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी सरकार सञ्चालन गर्ने स्पष्ट म्यान्डेट लिएर जाने देखिन्छ। यस्तोमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकार सञ्चालनमा कति सहजता देखिन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमाले अब कसरी राजनीतिक गतिविधि अगाडि बढाउलान्, यी विषयमा छलफल गर्नका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ सञ्चार विज्ञ लक्ष्मण दत्त पन्तलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद लक्ष्मणजी।
हेरिरहनु भएको छ होला नि निर्वाचनको परिणाम कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब लोकतन्त्रको सुन्दरता भनेकै निर्वाचन हो। निर्वाचन अध्यावधिक भए र नागरिकले आफ्नो जनमत गर्ने अवसर एकदम समय समयमा पाइराख्यो भने सुशासन हैन, गुड गभर्नेन्स जसलाई भन्छौँ, डेलिभरीका सवालमा चाहिँ नागरिकले आफ्नो सरकार भएको अनुभूति गर्न पाउँछन्। त्यसैले अब अहिले निर्वाचन यो विशिष्ट परिस्थितिमा भएको निर्वाचन तपाईँ हामीलाई थाहा छँदैछ होइन, जेनजी आन्दोलनका मुद्दाहरू पनि सम्बोधन गर्ने, तर नेपालमा झन्डै 3.5 दशकदेखि सत्तामा सरकारै बनाउनका लागि पटक पटक एकदमै स्पष्ट बहुमत दिँदा पनि पार्टीहरूलाई पछि चाहिँ खालि सरकारै निर्माण गर्नका लागि निर्वाचनहरू भए। एकदम फार लेफ्ट फार राइट एकै ठाउँमा आएर बीपीको समाजवादलाई पनि तिलाञ्जली दिए। अब मार्क्सवाद लेनिनवादको नामबाट जनताको बहुदलीय जनवाद भन्ने एमाले पनि यी सब मिक्स गरेर कुनै दललाई, वादलाई होइन, कुनै राजनैतिक सिद्धान्तलाई पनि हेरेन उसको राजनैतिक मेनिफेस्टोको हिसाबबाट। अर्को कुरा, दैनिक जनजीवनमा नागरिकले सुशासन अनुभूत गर्ने हिसाबबाट पनि यो पुराना भनिएका दलहरू फेल भए र त्यसको परिणाम आज के भयो भन्दा एउटा नयाँ शक्ति उदायो र राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा चाहिँ यो माहौल बन्दै गएको हो। र यसलाई मैले एकदमै स्वाभाविक रूपमा जनमत को सम्मानका रूपमा अरूले पनि लिनुपर्छ भन्ने विश्लेषणै छ मेरो चाहिँ।
अब जसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई ग्रामीण स्तरसम्म सङ्गठनात्मक संरचना भएको राजनीतिक दल हो, कमजोर नआकौँ भन्ने खालका निर्वाचनको अघिल्लो दिन अथवा निर्वाचनको मतगणना हुनु केही घन्टासम्म पनि यसरी विश्लेषण भइरहेका थिए, तर मत परिणामले त्यो देखाएन। नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन क्रियाशील सदस्यता छ, जहाँ चाहिँ उनीहरूले आफ्नो गढ मानिरहेका थिए, त्यहीँ नै उनीहरू कमजोर साबित भइरहेका छन्। यसले के देखाउँछ? आम नागरिकहरू कुनै एक राजनीतिक दलप्रति लोयल हुने अवस्थामा छैनन्।
यसका दुईटा आस्पेक्टलाई हामीले एकदम नजिकबाट अब्जर्भ गर्नुपर्ने हुन्छ। यो दुईटा आस्पेक्ट बुझिएन भने फेरि एकदम सर्फेस विश्लेषण हुन्छ। एउटा महत्त्वपूर्ण आस्पेक्ट गत भदौ होइन को जुन जेनजी मुभमेन्ट थियो, जेनजी मुभमेन्ट खालि सामाजिक सञ्जाल बन्दको मुभमेन्ट होइन। सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरूमा नेपालको युवाहरूले र खास गरी देशका शासकहरूको शासकीय पद्धतिप्रति, यो कुनै पोलिटिकल सिस्टमप्रतिको विद्रोह थिएन, आन्दोलन थिएन, तर शासन गर्ने नेताहरू तिमीहरू सुध्रिएनौ, तिमीहरूले शासन राम्रो गरेनौ, बेरोजगार भए युवाहरू, देश छोड्ने भए, कुशासन भयो, भ्रष्टाचार बढ्यो होइन, कर्मचारी तन्त्रमा लुटतन्त्र मचियो र तिमीहरूले पनि राजनीतिक सिद्धान्तलाई सकायो, यो सही छैन भन्ने जुन बहसहरू चलिराखेको थियो, त्यो बहस कहाँ आएर पोख्यो भन्दा सामाजिक सञ्जालमा हो। किनकि आफ्ना आफ्ना पक्षहरू छन्, सबैतिर त युवाहरूले कुराहरू राख्न सक्दैन र त्यो सामाजिक सञ्जालमाथि पनि बन्देज राखिसकेपछि नागरिकका असन्तुष्टिहरू व्यक्त गर्ने ठाउँहरू खुम्चियो। त्यो खुम्चिने क्रममा चाहिँ नि एउटा आन्दोलन विस्फोट भएर जेनजी दमन भयो र जेनजी दमनमा जो शासक हो प्रधानमन्त्री होइन केपी शर्मा ओली, उनको नेतृत्वको नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ नि सरकारले गरेको दमनमा एकाउन्टेबिलिटी भएन, जिरो एकाउन्टेबिलिटी, जवाबदेहिता शून्य भइसकेपछि नागरिक म एमाले नै रहन्छु, माओवादी नै रहन्छु, काङ्ग्रेसै रहन्छु, तर म राष्ट्र स्वतन्त्र पार्टीलाई दिनुपर्ने हुन्छ भन्ने किसिमको सोचाइ उनीहरूको बन्यो। एक अर्को राष्ट्रिय स्वतन्त्र पार्टी जुन 3-4 वर्ष यता एकजना पत्रकारले नै स्थापित गरेको, विभिन्न समस्याहरू झेल्दै झेल्दै होइन उनीहरूले गतको संसद पनि हेऱ्यौँ भने प्रभावकारी तरिकाले संसदीय प्रस्तुति गरिसकेको अनुभवबाट सिक्दै नयाँ फोर्सहरूलाई पनि एक ठाउँमा राख्ने भनेर एउटा युवाहरूको पनि ढुकढुकी, वृद्धहरूको पनि ढुकढुकी, कम्तीमा यो मान्छेले भ्रष्टाचार गर्दैन, सुशासन गर्छ, अडिग रहन्छ, निर्मम भएर चाहिँ शासकीय कुराहरूमा चाहिँ डेलिभरी दिन्छ भन्ने किसिमको प्रमाणित गरिसकेको युवा बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर प्रमाणित गरिसकेको। अब आक्षेप त धेरै लाग्छन्, पैसा खर्च भएन, तर पैसा कहाँ खर्च भएन भन्दा फाउन्डेसनहरूलाई रोकिदिएपछि त पैसा खर्च हुँदैन, दलहरूले दिँदै आएको। यो सबै दुई एक ठाउँमा आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको विगतका दिनदेखि नै उसले उठाइँदै आएको मुद्दा र बालेन्द्र शाहजीको चाहिँ नि जुन यो एकता भइसकेपछि पब्लिक कहाँ पोखौँ भन्ने थियो कि एउटा अल्टरनेटिभ फोर्स नआउँदासम्म त यी मिलिजुली गर्नेहरूतिरै भोट जाने हो, होइन? त्यसो हुँदा यो विषयलाई मैले एकदम स्वाभाविक रूपमा र लोकतन्त्रको ब्युटीका रूपमा लिएको छु र राष्ट्रिय स्वतन्त्र पार्टी उदारको कुरा।
भनेको नागरिकहरूले चाहिँ आफ्नो असन्तुष्टि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत मतदान मार्फत पोखे।
एक्ज्याक्टली असन्तुष्टि मात्रै पनि भन्नु हुँदैन। जस्तो अहिले हामी केपी ओली दम्भले सकिए भनिरहेछन् कतिले, होइन? दम्भले मात्रै सकिएका होइन, उनी अकाउन्टेबल भएनन्, उनी जवाफदेही भएनन्। आजको मितिसम्म उनले नैतिक रूपमा जिम्मेवारी लिएका छैनन् जेन्जी विद्रोहमा दमन भएको विषयलाई, होइन? देशको कार्यकारी प्रमुखले चाहिँ मलाई मतलब छैन, थाहा छैन को आएर अपहरण गरे, भोलि पनि सकाउँछन् भने त्यस्तो मान्छेले शासन गरिरहने किन प्रश्न उठ्छ नि त। त्यसैले यो जनमत जुन आउँदै गरेको छ, अन्तिम नतिजा त आइसकेको छैन, तर स्पष्ट के देखिएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अलमोस्ट 2/3 नजिक नभए पनि एकदमै स्पष्ट बहुमतसहित उसको काँधमा सरकार पनि चलाउने, संसदलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउने जिम्मेवारी आएको छ। भलै यो समस्याबाट, चुनौतीबाट टाढा चाहिँ छैन, न शासकीय पद्धति छ न चाहिँ संसद छ, होइन? किनभने संसदमा पनि बलियो किसिमको उपस्थिति नभइदिँदा, प्रतिपक्षहरू नहुँदा चाहिँ मनोमानीको प्रश्न पनि उठ्न सक्छ। यी चाहिँ तपसिलका कुरा भए, भविष्यमा त्यसलाई उनीहरूले चाल्ने कदमका आधारमा विश्लेषण गर्न सकिन्छ। तर जुन लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष भनेकै त जनमत हो। जनमतलाई यो या त्यो नाममा चाहिँ नि यो हावा हुन्डरी हो, यो चाहिँ नि सामाजिक सञ्जालमा पोखिएको, त्यसपछि भिडभाडमा मान्छेको अनुहार हेर्न आएका हुन् भन्ने पनि आइरहेछ। कतिले त मास हिस्टेरिया भयो व्यक्तिहरूलाई भनिरहेछन्। यो किसिमको गैर जिम्मेवार किसिमको न्यारेटिभ र टिप्पणीहरू बनाउने मान्छेहरू पनि छन्, नभएको होइन। तर सारमा भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टी अब यो जितेर संसदमै पनि जाँदै गर्दा र सरकार बनाउँदै गर्दा चाहिँ उसले सम्झिनु पर्ने भनेको दुईटा महत्त्वपूर्ण कामहरू छन्। एउटा, जेन्जी विद्रोहका नाममा जति दमन भयो, दमन पनि भयो, आगलागी पनि भयो। आगलागीमा पनि घुसपैठ पाएको छ, तर 23 पहिला आयो, 24 पछि आउँछ भन्ने कुरा अबको सरकारले पनि बुझ्नु जरुरी छ। र यो इमिडिएट जुन चाहिँ जाँचबुझ आयोग छ, त्यो आयोगको प्रतिवेदन सार्वजनिक पनि गर्ने र कार्यान्वयनतिर पनि जाने, यो काम गरेको खण्डमा मात्रै पब्लिक ट्रस्टलाई गेन गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्छ, एक नम्बर। दोस्रो भनेको चाहिँ कुशासनमाथि प्रश्न उठेको हो नि त, होइन? डेलिभरी राम्रो भएन। तपाईँ हामी आज नागरिकका रूपमा पनि तपाईँ हामीले धेरै कुरा भोगेका हुन सक्छौँ। तपाईँ यातायातमा जानुहोस्, ट्याक्स तिर्न जानुहोस्, होइन, नेसनल आइडी कार्ड बनाउन जानुहोस्, पासपोर्टमा जानुहोस्, कहाँ लाइन छैन? ट्याक्स ल्याऊ भन्दा लाइन लाग्नुपर्ने स्थिति देशमा त बनेको छ नि त, त्यो त हामी स्वीकार्छौँ नि। र कर्मचारी तन्त्रको एकदम ओभरअल स्ट्रक्चरल किसिमको चाहिँ नि रिफर्म नगरिकन त यो सम्भव छैन। अब उसले सरकार बनाउँदै गर्दा बिस्तारै सरकार पनि बन्ला, संसद पनि प्रभावकारी तरिकाले अगाडि बढ्छ बढ्दैन त्यो हेर्न बाँकी छ। तर म चाहिँ पर्सनल्ली रूपमा र यो मिडिया त्यसपछि अधिकारको सेक्टर निर्वाचनको पनि क्लोजली अब्जर्भ गरिराखेका हुनाले चाहिँ मैले के देखेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ एक किसिमको जनदबाब, अरू दलहरूमाथि चाहिँ कार्यकर्ताको दबाब पर्थ्यो, होइन, भातृ संस्थाहरूको दबाब पर्थ्यो, मलाई पुगेन, होइन, मलाई चाहियो, मलाई नियुक्ति देऊ, यता बनाऊ त्यता बनाऊ।
भनेको जसरी राजनीतिक दलहरूमाथि राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ सङ्गठन छैन भनेर उनीहरूले आक्षेप खेपिरहेका थिए अथवा उनीहरूलाई कम आकलन गरिरहेको थियो।
तर यिनीहरूलाई अब जनदबाब पर्छ र जनदबाबलाई
अब उनीहरूले मत प्राप्त गरिसके पछाडि त्यसलाई चाहिँ बेनिफिट्सको रूपमा चाहिँ प्रयोग गर्न सक्छन्।
एक्ज्याक्टली जनमत नै हो नि, जनताले वाच गरिरहेछ नि त। अब सङ्गठन त कस्तो हो भने लोकतन्त्रमा सङ्गठन बनाउन पाइयो, तर सङ्गठनका नाममा चाहिँ नि यो भातृ संस्थाहरूले चाहिँ नि यति अराजकता मचाएको थियो, होइन। यो भनेको हुनुपर्छ, व्यक्तिको राजनीतिक अधिकारको विषय हो, तर राजनीतिक अधिकारलाई प्रयोग गर्दै जाँदा चाहिँ नि कार्यकर्ताहरूले राज्यको सिस्टमै कब्जा गरेर जाने तपाईँ मिडियामा हेर्नुहोस्, एनजिओहरूमा हेर्नुहोस्, त्यसपछि लिएर व्यापारिक संस्थाहरूमा हेर्नुहोस्, ठेकापट्टामा हेर्नुहोस्, होइन, देशको चाहिँ नि रिसोर्सहरूलाई प्रयोग गर्ने सन्दर्भमा हेर्नुहोस्, यो सबैतिर राजनैतिक दलका कार्यकर्ता, कार्यकर्ताभित्र पनि गुटका कार्यकर्ता, यो सबैले कब्जा गरिराखेको शासकीय पद्धतिमाथिको प्रश्न हो नि त। सुशासन होस् एक नम्बर, दोस्रो नम्बर रोजगारी होस्, युवाहरू पलायन नहुन् भन्ने किसिमको जुन एजेन्डा छ, यो कुनै शासन पद्धति विरुद्धको थिएन नि त। र यो निर्वाचनले दुईटा कुरालाई, एडिसनल दुईटा कुरालाई स्पष्ट पारेको छ। एउटा राजतन्त्रको एजेन्डालाई होइन डिफ्युज गरिदिएको छ, किनकि अहिले मैले थाहा पाए अनुसार राष्ट्रिय यो राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले चाहिँ राजतन्त्रको एजेन्डालाई उनीहरूको मेनिफेस्टो मार्फत नै वैधानिक रूपमा अगाडि बढाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी,
मलाई जहाँसम्म लाग्छ एक ठाउँमा मात्र एकजना उम्मेदवार अगाडि भएको जुम्लामा, त्यो बाहेक कहीँ कतै पनि आउने देखिँदैन। यसो हुँदा कतिपयले यो चाहिँ नि एकदम धमिलो पानीमा खेल्ने भन्छन् नि त, यो राजतन्त्र पनि हो अनि आउने हो, ल्याउने हो, हिन्दू धर्म, हिन्दू राष्ट्र, यी विषयवस्तुहरूलाई पनि डिफ्युज गरिदिएको छ। नेपालको जुन संविधान सभा मार्फत बनेको संविधान छ, केही रिफर्मका एजेन्डाहरू हुन सक्छन्। नेपाल थुप्रै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पक्ष राष्ट्र छ, तिनीहरूलाई डोमेस्टिक हिसाबबाट चाहिँ नि लोकल कन्टेक्स्टमा चाहिँ नि तिनीहरूको रिफ्लेक्सन गर्ने पार्टमा संसदको प्रभावकारी भूमिका हुन्छ। अब हामीले हेर्नुपर्छ, ठुलो युवाको जमात छ त्यहाँ,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले नै आफ्नो घोषणापत्रमा जस्तै यो अब शासकीय पद्धतिमा जसरी हामीले अवलम्बन गरिरहेको सङ्घीय प्रणाली छ, प्रदेश संरचनाहरू छन्, त्यसको रिफर्म लगायतका यो कर्मचारी तन्त्रको सुधारका लागि त्यहाँभित्र भएका जुन राजनीतिक दलका युनियनहरू छन्, भातृ सङ्गठनहरू छन्, त्यहाँभित्र खोलेका ट्रेड युनियनहरू छन्, यसमा पनि पुनर्विचार गर्ने भनेर उसले आफ्नो घोषणापत्रमा नै लेखेको छ। यो कति सम्भव देखिन्छ?
प्रयास गर्ने हो। अब ट्रेड युनियन, ट्रेड अधिकार मान्छेको नैसर्गिक वर्किङ मान्छेहरूको अधिकारका लागि आवश्यक हुन्छ, तर त्यो ट्रेड युनियनहरूले खासमा वर्क प्लेसलाई चाहिँ नि कति संरक्षित गरेका छन्, कति दूषित बनाएका छन् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसैले लको इम्प्लिमेन्टेसनलाई प्रभावकारी बनाइदिने हो, होइन, हाम्रा कानुनका इम्प्लिमेन्टेसन गर्ने संस्थाहरूको प्रभावकारिता, होइन, एकदम जुडिसरी स्ट्रङ बन्यो र कार्यकारीले पनि कानुनलाई कार्यान्वयन गर्न थाल्यो भने हामीलाई त्यो हस्तक्षेपकारी र कामै नहुने र एकदमै राज्यको स्रोतहरूलाई दुरुपयोग गर्ने नाममा बनेको सङ्गठन अथवा चाहिँ नि इन्स्टिट्युसनहरूको रिफर्म गर्नु त स्वागतयोग्य कुरा हो नि त। तर त्यसको सेन्टरमा के चाहिँ हुनुपर्छ भने हाम्रा फन्डामेन्टल राइट्स प्रोभिजनहरू छन् नि त, एकदमै चाहिँ नि नागरिक अधिकारहरू जुन छन् त्यसको हननको पाटोमा चाहिँ सचेत रहनुपर्छ। तर अब अर्को डेन्जर कहाँनिर देखिरहेको छु मैले भने अलिक खतरा भनेको, एक त पुराना भनिएका यी दलहरू ठुला नभनौँ, अब ठुलो दल रहेनन्, काङ्ग्रेस एमाले माओवादीहरू ठुला दल रहेनन्, इन्ट्रोस्पेक्ट गरेन, आफूलाई आफूलाई हेरेनन्, तर ठुलो भनिराखे, ठुलोबाट सकेर राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मेन स्ट्रिम पोलिटिकल फोर्सको रूपमा आउँदै गर्दा चाहिँ यो पुराना भनिएका दलहरूतिर पनि भातृ संस्थाहरू थुप्रै, मिडियाकै कुरा गर्नुहोस् न, मिडियाका कति छन् सङ्घ संस्थाहरू, हुनु ठिक छ, फाइन, राजनीतिक आस्था राख्न पायो, तर ती संस्थाहरूले गरी के रहेछ भन्ने कुरा हो क्या। पत्रकारको हकितको काम भएको छ कि छैन, एनजिओ कर्मीको हकितको कुरा कामहरू भएको छ कि छैन, श्रमजीवी व्यक्तिका चाहिँ नि श्रमका कुराहरू आइरहेछन् कि छैनन्, राज्यको स्रोतलाई चाहिँ नि सिद्ध्याउने पाटोबाट खोलिएका सङ्घ संस्थाहरूको रिफर्म हुनु जरुरी छ। कम्तीमा वर्क प्लेसमा चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि पोलिटिकल इन्फ्लुएन्स हुनु हुँदैन। राजनैतिक भर्ती केन्द्र चाहिँ बनाएकै हो। 35 वर्षको अवधिमा यो तीन दलले चाहिँ पछि माओवादी पछि जोडियो होइन, 62 63 पछि जोडियो, उसको स्टेक कति छ होइन, अर्को 20-22 वर्ष 20 वर्ष त झन्डै उसको पनि भइसक्यो। यिनीहरू दोषी एक किसिमले छन् र त्यसैले यसको ओभरअल रिस्ट्रक्चरिङ र रिफर्म हुनुपर्छ भन्ने पाटो रास्वपाले जुन उठाएको छ, मलाई लाग्छ त्यो स्वागत योग्य कुरा नै हो। तर संविधानलाई सेन्टरमा राख्नुपर्छ, हाम्रा मौलिक हकहरूलाई सेन्टरमा राख्नुपर्छ। नेपाल पक्ष राष्ट्र भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको बरखिलाफ हुने किसिमको काम र इन्टरनेसनल कम्युनिटीलाई पनि यो एन्टी डेमोक्रेटिक किसिमको चाहिँ मुभ हो भन्ने किसिमको मेसेज चाहिँ दिनु हुँदैन।
अब त्यो ढङ्गबाट गरिरहँदाखेरि पनि तपाईँले जुन विषयलाई उठान गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता संविधान अनुरूप कार्य गरिरहँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ पुराना भनिएका दलहरू, पुराना दलहरू जसको सानो मात्रामा चाहिँ संसदमा उपस्थिति हामीले देख्न सक्छौँ यो मत परिणामको पछिल्लो नतिजाले, उनीहरूको दबाब अथवा उनीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पार्न सक्ने असर चाहिँ कस्ता हुन सक्छन्?
त्यसभित्र गरिने काम त स्वागतयोग्य हुन्छ नि।
उनीहरूले कस्तो दबाब सिर्जना गर्लान् संसदभित्र?
सबैभन्दा ठुलो दबाब जनदबाब हो। यत्रो जनउभार, यत्रो जनमतबाट शासन चलाऊ, सरकार चलाऊ, संसद चलाऊ, कानुन बनाऊ, डेलिभरी देऊ भनेर चुनेर पठाइसकेपछि तपाईँले जुन दलहरूको नाम लिइराख्नु भएको छ ती दलहरू पूर्व हैसियतमा रहँदैनन्। तर डेफिनेटली उनीहरूको आफ्नो एक्सप्रेसन चाहिन्छ। संसदमा जहिले पनि स्ट्रङ प्रतिपक्ष पनि चाहिन्छ। यसको अर्थ स्ट्रङै बनाइदिनलाई मत दिइरहने होइन कि उनीहरूका कामले स्ट्रङ बन्ने हो। त्यसैले अब हेर्नुहोस्, खाइपाई आएको 35 वर्षसम्म लुटी आएको विषयमा त भातृ संस्था र जनवर्गीय सङ्गठन नेताहरूलाई छटपटी त हुन्छ नै। तर यो पाटोमा मैले अघि नै भने नि, एउटा चाहिँ यो आयोगको चाहिँ इमिडिएट प्रतिवेदन सार्वजनिक हुनुपर्छ र अर्को 48 यता 47 यता हामीले डेमोक्रेसी हो नि त ल्याएको, धेरै मान्छेहरू लडेका छन्, पुराना नेताहरू पनि लडेका छन्, उहाँहरूलाई धन्यवाद छ, उहाँहरूलाई कृतज्ञता नै जाहेर गर्नुपर्छ नयाँ पिँढीले, नयाँ आउनेहरूले पनि। तर त्यसको अर्थ उहाँहरूले खाइराख्नुपर्छ, लुटिराख्नुपर्छ, होइन, कुशासन दिइरहनुपर्छ र अहिले पनि हामीलाई पुगेन भने हामी अवरोध गर्छौँ भन्यो भने त फेरि जनताले अर्कोचोटि त पुरै सिद्ध्याइदिन्छ नि त। त्यसैले नैतिक धरातल चाहिँ छैन, कानुनी आधार पनि देख्दिनँ मैले उहाँहरूले त्यो अवरोध खडा गर्ने किसिमको। अब आक्षेप न्यारेटिभ खडा त गरिदिन्छन् नि त, अहिले नै खडा गरिरहेछन्। त्यो जेनजी आन्दोलन नै फन्डेड हो भनिदिएको छ कतिले, यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नै फन्डेड हो भनिदिएको छ, होइन। आफू अनुकूल स्थिति बनेन भने जसलाई पनि आरोप लगाइदिने, आरोप प्रमाणित गरिरहनु पर्दैन। यो त हाम्रो एक किसिमको चाहिँ नि पूर्व विगतदेखि नै हुँदै आएको अभ्यास हो। तर नागरिक धेरै सचेत भएको अवस्थामा चाहिँ नि डेलिभरी दिने मान्छेमाथि वाच गर्नु पर्यो। मिडियाको भूमिका अब स्ट्रङ बनेर आउनुपर्छ, नागरिक संस्थाहरू स्ट्रङ बन्नुपर्छ। नागरिक संस्था र मिडियालाई पनि एउटा के अवसर छ भने आफूलाई अक्षुण्ण राख्ने, दलका भातृ संस्था र कार्यकर्ताको रूपमा काम गर्ने प्रवृत्तिबाट टाढा हटे, होइन, चौथो अङ्ग पाँचौँ अङ्ग भनिनेहरू, होइन, नागरिक आफै नागरिक जर्नलिजमको कन्सेप्ट अब मौलाएर जान्छ, किनभने वाच गर्ने मान्छेहरू त नागरिकहरू नि त। सिभिक स्पेसलाई यो सरकार अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अब बन्दै गर्ने सरकार, उसको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी र यो जनमत आएकै भनेको डिजिटल डेमोक्रेसीको पक्षमा आएको हो। डिजिटल डेमोक्रेसी भनेको हामी अहिले अब यो बन्दै गरेको सरकारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वले चाहिँ कम्तीमा हाम्रा यी प्रावधानहरू र डिजिटल डिस्रप्सन र सिभिक स्पेस जुन नागरिकले अभिव्यक्ति दिन पाउने प्लेटफर्महरूलाई बन्देज लगाउने किसिमको, होइन, अनि आफूमाथि हुने विरोध र वाचडगलाई चाहिँ नि प्रश्न गर्ने किसिमको, उनीहरूलाई निस्तेज बनाउने किसिमको वातावरण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउनु हुँदैन, बनाउँछ जस्तो मलाई लाग्दैन, होइन। यता नजाँदा त यो डिजिटल डेमोक्रेसीमा वाचडग बढी त अझ स्ट्रङ बनेर जान्छन्। त्यो एमाले काङ्ग्रेस माओवादीले पनि वाच गर्न पाउँछ, त्यही त हो नि डेमोक्रेसीको ब्युटी।
अब राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सानो हामीले आकलन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अहिले जित निकाल्ने हामीले आकलन गरिरहेका छौँ अथवा अहिले आएको परिणाम अनुसार जसरी उसले एकोहोरो ढङ्गबाट चाहिँ जित निकालिरहेको छ, यो उसको संसदमा प्रतिनिधित्व बहुमत होस् अथवा दुई तिहाईसहित संसदमा जाँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि पुराना राजनीतिक दलमा जस्तो विखण्डन विभाजन आउने अथवा उसले जुन सांसदको भारी बोकिरहेको छ त्यो बोक्नै नसक्ने, उसले संसदीय अभ्यासमा खरो उत्रिन नसक्ने यस्ता समस्या हामीले देख्न सक्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यी सम्भावना कति देख्नुहुन्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको उठान भनेको चाहिँ नि अलि फरक कन्टेक्समा भयो। यो कुनै चाहिँ नि कार्ल मार्क्सको अथवा चाहिँ नि माओको अथवा चाहिँ यो मार्क्सवाद अथवा बीपीको समाजवाद सैद्धान्तिक रूपमा जनता घोकाउने भन्दा पनि डेलिभरी फेलियरमा चाहिँ रवि लामिछानेजीले जुन हिम्मत गरेर एउटा पार्टी संस्था बनाउनु भयो र नेसनल फोर्सेसलाई खास गरी सुशासनको मानक मानिएका र एउटा युवाको प्रतिनिधिको रूपमा काठमाडौँ महानगरमा एक किसिमको काम प्रमाणित गरिसकेको बालेन्द्र शाहजी दुईजनाको चाहिँ नि जुन एउटा पारस्परिक समझदारीबाट यो सङ्गठनको अहिलेको लेभलको उभार आएको हो भन्ने मलाई लाग्छ। त्यसैले यी दुईजना व्यक्ति र मूलत रवि लामिछानेजीले जुन सङ्गठन निर्माणको प्रक्रियामा गरेको योगदानको पाटोबाट कसैले सङ्गठनलाई बिगार्छु, अर्कैतिर जान्छु, एमाले माओवादी काङ्ग्रेस अथवा अरू शक्ति केन्द्रको इन्ट्रेस्टमा प्रयोग गर्छु भनेर चाहिँ नि शिर उठाउँछ जस्तो मलाई लाग्दैन। यो चाहिँ नितान्त शासकीय पद्धतिलाई सुधार गर्ने नाममा यी दुईजना युवा र मूलत त्यहाँ कन्ट्रिब्युट गरिराख्ने अब विगतको संसदमा पनि इफेक्टिभ प्रभावकारी उपस्थिति नै रहेको देखिन्छ। यसको निर्माण र यसको कन्स्ट्रक्ट नै फरक ढङ्गबाट भएको हुनाले चाहिँ नि र विगतमा चाहिँ अरू दलहरू टुट्दै फुट्दै र स्वार्थ समूहको इन्ट्रेस्ट अनुसार चल्दै गर्दा के स्थिति आयो र देशले कस्तो नियति भोग्नु पर्यो भन्ने कुराको यिनीहरू साक्षी भएका हुनाले र एक किसिमले विज्ञ युवा हैन, देश विदेश र सारा संयन्त्र सिस्टम डेमोक्रेसी बुझेका मान्छेहरूको संलग्नता त बेसी भएको हुनाले म त्यसरी फुटेर इन्ट्रेस्ट ग्रुपमा जान्छ भन्ने मलाई लाग्दैन। तर पोलिटिक्स हो, कसैले एटेम्प्टहरू गरेका कुरालाई पनि निस्तेज पार्ला नेतृत्वले भन्ने मलाई ट्रस्ट छ।
अब संसदीय अभ्यासका क्रममा झन्डै संविधान संशोधनका जुन विषयहरू चाहिँ पछिल्ला वर्षहरूमा उठिरहेका छन्, काङ्ग्रेस एमालेको सरकार बनिरहँदाखेरि पनि संविधान संशोधनको समय आएको छ, अब हामी संविधान संशोधन गर्छौँ भनेर उनीहरूले सरकार निर्माण गरिरहेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै एकल रूपमा नै संविधान संशोधन गर्न सक्ने हैसियतमा प्रतिनिधि सभामा उपस्थिति जनाइरहँदा उसले चाहेको ढङ्गबाट आम नागरिकले अपेक्षा गरे अनुरूप संविधान संशोधन कति सम्भव देख्नुहुन्छ र त्यसलाई चाहिँ जसरी राष्ट्रिय सभाबाट पनि 2/3 बहुमतले पारित गर्नुपर्ने हुन्छ, पुराना राजनैतिक दलहरूले त्यसमा सहयोग गर्लान् अथवा के देख्नुहुन्छ तपाईँ?
अहिले अभिमत निर्माण गर्ने हो, जनमत निर्माण गर्ने हो र यो संविधानको चाहिँ नि पुरै संशोधन भनेको ग्रेजुअल प्रोसेस हो। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले मूलत सङ्घीय संसदको प्रतिनिधि सभामा छिरेको हो। संसदको चाहिँ नि दुई तिहाईको प्रसङ्ग अथवा हाम्रो लहरू चाहिँ नि समयानुकाल अनुकूल छैनन्, संविधानमै पनि कतिपय रिफर्मको कुराहरू छ भन्ने विषय चाहिँ राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि विभिन्न किसिमको समितिसँगको सहकार्यको विषय हो। त्यसैले अहिले उसले यो संसदमा चाहिँ स्ट्रङ तरिकाले नेपाल पक्ष राष्ट्र भएका र नेपालको संविधानले चाहिँ नि खास गरी शासकीय डेलिभरी प्रणालीलाई, डिसेन्ट्रलाइजेसनको प्रक्रियालाई वास्तवमै चाहिँ नि रिफर्म चाहिएको भन्ने विषयमा स्ट्रङ प्रेजेन्स राखेर त्यो आवाज उठाउने हो, त्यसले जनमत निर्माण गर्छ। राष्ट्रिय सभा सधैँ एमाले काङ्ग्रेस माओवादीको रहँदैन, त्यो त स्थायी प्रकृतिको भए पनि ग्रेजुअली इलेक्टेड भएर आउने पद्धति हो। भोलि प्रोभिन्स लेभलमा प्रोभिन्सियल एसेम्ब्लीहरूको इलेक्सन होला, अनि स्थानीय लेभलमा पनि भोलि स्थानीय गभर्मेन्टको इलेक्सनहरू हुँदै जान्छ। त्यसैले अब जनताको अपेक्षा चाहिँ एकदम इमिडिएट रातोरात चेन्ज गरौँ भन्ने हुनसक्छ, तर यो कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले र उनीहरूको सांसदहरूले, लमेकरहरूले, पार्लियामेन्टेरियनहरूले स्ट्रङ प्रेजेन्समा चाहिँ बुझाउँदै जानुपर्छ र उठाउनु पर्ने, चेन्ज गर्नुपर्ने विषयमा चाहिँ नि जनदबाबले पनि त काम गर्छ नि त। ग्रेजुअल प्रोसेस हो, ऊ आवाज उठाउन सक्ने ठाउँमा छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो गभर्नेन्स डेलिभरीको पाटोमा त उसको एकलौटी सरकार बन्छ नि त। हिजो हो बालेन्द्र शाहजी काठमाडौँ महानगरपालिकामा आफू अनुकूलको, आफूलाई सपोर्ट गर्ने, आफ्नो कामलाई सपोर्ट गर्ने किसिमको कार्यकारी अधिकृत राख्न पाऊँ भन्दा ओलीजीले हस्तक्षेप गरेर, प्रधानमन्त्रीले हस्तक्षेप गरेर राख्न नपाएको सन्दर्भ त तपाईँ हामीले देखाएको छौँ नि। आज त्यो स्थितिमा त राष्ट्रिय स्वतन्त्र पार्टी रहँदैन नि त। त्यसैले एक किसिमको स्ट्रक्चरल तपाईँले भने जस्तै चेन्ज, ब्युरोक्रेसीको स्ट्रक्चरल चेन्जमा एक किसिमको चाहिँ नि इन्टरभेन्सन अब बन्ने सरकारले चाहिँ मजाले गर्न सक्छ। त्यसका लागि अब ब्युरोक्रेसीको सोचाइलाई पनि परिवर्तन गर्नु जरुरी छ, उनीहरूलाई टेक्नोलोजीतिर एडप्ट गराउनु पनि जरुरी छ, उनीहरूलाई डिजिटल डेमोक्रेसीका मानकहरूमा चाहिँ नि अग्री गराउनु पनि एक किसिमको च्यालेन्ज हुनसक्छ। तर
फेरि डाइनामिक ढङ्गबाट अगाडि बढाउनको लागि जसरी संविधानले परिकल्पना गरेका कतिपय मौलिक हक, कार्यान्वयनका कानुन लगायतका अन्य विषयहरू एज अब त्यो कर्मचारीलाई पनि लगाउनको लागि, ब्युरोक्रेट चलाउनको लागि पनि निजामती ऐन बन्नुपर्ने लामो समयदेखि पुरानो निजामती ऐनबाट चलिरहेको छ, त्यही पनि कम्प्लिट हुन सकिरहेको छैन। यसमा चाहिँ कति च्यालेन्ज देख्नुहुन्छ? जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रतिनिधित्व गरेर जाने सांसदहरू रहन्छन्, उनीहरूको दक्षता र उनीहरूले चाहिँ संसदीय अभ्यास कानुन निर्माणमा चाहिँ कति दक्षता देखाउन सक्लान्?
स्किलको हिसाबले अनि पढाइको हिसाबले, एक्सपोजरको हिसाबले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आउँदै गरेका लमेकरहरूको एकदमै आशावादी प्रोजेक्सन र प्रेजेन्टेसन हुन्छ भन्ने लाग्छ मलाई। तर अब संसदमा नयाँ हुने मान्छेहरूले सिस्टमलाई कसरी इन्फ्लुएन्स र इन्टरभेन गर्ने भन्ने पाटोमा चाहिँ तपाईँले भने जस्तै स्ट्रक्चरली आफू ओरिएन्ट हुनु पर्ला, त्यो पार्टमा पनि उनीहरूले ध्यान देलान् भन्ने लाग्छ। तर एउटा महत्त्वपूर्ण विषय यहाँनिर के उठाउन चाहन्छु म भने, जसरी संसदमा ल मेकिङ प्रोसेस एउटा ग्रेजुअल प्रोसेस हो, यो ब्युरोक्रेसीलाई चेन्ज गर्ने पाटो पनि तपाईँले भने जस्तै निजामती सेवा ऐनलाई रिफर्म गर्नुपर्ने अरू थुप्रै कानुनहरू होलान्, तर इमिडिएट राष्ट्रिय स्वतन्त्र पार्टीले अब बन्ने सरकारले के गर्न सक्छ भने राजनीतिक भर्ती केन्द्रलाई त स्टप गर्न सक्छ नि त, होइन? इक्जाम्पल लिनुहोस् न, मिडियाका रेगुलेटरी बडीहरू कति छन्? पिएसबी भनेको छ, रेडियो नेपाल, नेपाल टेलिभिजन गाभेको छ, राजनीतिक कार्यकर्तालाई भर्ती केन्द्र बनाइदिएको छ, होइन? जसले नेताको चाकडी गर्छ उसलाई गरेर त्यहाँ अध्यक्ष बनाइदियो, महाप्रबन्धक बनाइदियो। प्रेस काउन्सिल भन्यो, त्यो प्रेस काउन्सिलका सारा सदस्यहरू राजनैतिक दलका कार्यकर्ताहरू राखिदिएपछि उनीहरूले के गर्छन् भोलि? नेताको निर्देशनमा मात्रै हेर्ने भयो, कहिले चेन्ज गर्न दिँदैन त्यहाँ। एउटा मैले खालि मिडिया सेक्टरको इक्जाम्पल दिएको। अर्को यो सामाजिक सङ्घ संस्थाहरूको मोनिटरिङ रेगुलेसन गर्ने यो समाज कल्याण परिषदको हालत त्यस्तै छ। आयोगहरू कति छन् यो देशमा, होइन? अब ट्रान्जिसनल जस्टिसको पाटोको आयोगहरू पनि सिआइडिपी र टिआरसी छ, त्यो बाहेकका अब समावेशी आयोग भनेको छ, मुस्लिम आयोग भनेको छ, महिला, यिनीहरूको प्रभावकारिता के त? राजनीतिक भर्ती केन्द्र, राष्ट्रिय मानवाधिकार आयोगकै अक्षुण्णतामा प्रश्न छ, को गइरहेको छ, उनीहरू किन काम गर्न सकिरहेका छैनन्, सरकारलाई सही दिशा निर्दिष्ट किन गरिसकिरहेका छैनन्? एउटा प्रतिपक्ष पनि स्ट्रङ नहुने, सांसदहरू फितलो जाने अरू दलका, अरू हाम्रा चाहिने संवैधानिक आयोगहरू, स्वतन्त्र आयोगहरूमा पनि यो सूचना आयोगको कुरा गर्नुहोस्, यी सबै आयोगहरू चाहिँ नि राजनैतिक भर्ती केन्द्र वर्षौँदेखि बनाउँदै आइएको छ। इमिडिएट अब बन्ने सरकारले गर्ने भनेको चाहिँ यहाँ कार्यकर्ता भर्ती केन्द्र हुनु हुँदैन। एउटा ड्यु प्रोसेसबाट सम्बन्धित विषयको एक्सपर्टिज भएका व्यक्तिहरू यहाँ यता इन्गेज हुन थाल्यो भने शासकीय सुधारमा इन्डिपेन्डेन्ट कमिसनहरूले, संवैधानिक आयोगहरूले र यस्ता विभिन्न किसिमका समिति र संरचनाहरूले कन्ट्रिब्युट गर्न सक्छ। यो त चेन्ज गर्न सक्छ नि त, यसलाई त रोक्दैन नि त मान्छे ल्याउने पाटोमा।
अब जस्तै त्यही नै संवैधानिक आयोगहरू लगत्तै खाली हुँदैछन्। अब जब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन हुन्छ, वैशाख जेठमा चाहिँ नयाँ बजेट आउँदैछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि एउटा अवसर पनि हो। केही समय पछाडि झन्डै एक वर्षमा चाहिँ अलमोस्ट संवैधानिक आयोगहरूको पदाधिकारीहरूको समयावधि सकिँदैछ। ती संवैधानिक आयोगको नियुक्ति, बजेट लेखन र धेरै देशहरूमा अहिले राजदूत पनि खाली छ। यो राजदूतको नियुक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो परीक्षा हुन्छ।
डेफिनेटली। तर मैले भनेको सुनेको छु, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष सभापतिले नै भनिराख्नु भएको छ कि यो मान्छेहरू पिकअप गर्ने प्रचलनलाई हामी स्टप गर्छौँ, कार्यकर्ता भर्ती केन्द्र बनाउँदैनौँ यो विज्ञताका आधारमा। अहिले नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय छवि यो राजदूतहरूको प्रोजेक्सनले बिग्रिया छ। राजदूतहरू राजनैतिक दलको नेताको चाकडी गरेर हाम्रो पञ्चशीलको सिद्धान्त, हाम्रो इन्टरनेसनल रिलेसन्सका प्रिन्सिपलहरू, हाम्रो छिमेकीसँग अरू राष्ट्रहरूसँगको चाहिँ कूटनीतिक सम्बन्धका विषयहरू, आफ्नो प्रोजेक्सन, हैन, नेपाल एज अ राष्ट्र, नेपाल एज अ राज्य, नेपाल एज अ सरकार, यसको पोलिसी, हैन, यसको अक्षुण्ण रहेको परराष्ट्र नीतिलाई प्रोजेक्ट गर्ने पाटोमा को राजदूतहरू लागिरहेको छ, हैन? अब करियर डिप्लोम्याट हो, एक किसिमको उसको ब्युरोक्रेटिक ओरिएन्टेसनमा उसले केही किसिमको डेलिभरी अलि स्ट्रङ दिएको देखिन्छ, तर राजनीतिक रूपमा चाहिने कार्यकर्ताहरूलाई जागिरे मनस्थितिबाट राजदूतका रूपमा पिक गरेर लाँदा उनीहरूले समस्या कम्ती गराएको छ। लास्ट टाइम इन्टरिम गभर्मेन्ट आइसकेपछि राजदूतहरू फिर्ता आउँदा खुरुक्क राजनैतिक दलको नियुक्ति खाइसकेका मान्छे त फिर्ता जाने हो नि, तर यहाँ परराष्ट्र मन्त्रालयमा गएर गाई जात्रा देखाएको हामीले देखाएका छौँ। त्यसैले यसलाई एक किसिमको तपाईँले भने जस्तै चुनौती छ, तर चुनौतीका चाङहरूलाई चाहिँ समाधान गर्ने भनेर अठोट लिएको छ नि त यो रास्वपाको नेतृत्वले। त्यो पार्टमा पनि धुर्मुराएको अथवा विगतका दलहरूको जस्तै नियति भोग्नुपर्ने स्थिति आयो भने त जनमतलाई कदर गरेको ठहरिँदैन। त्यसैले मलाई चाहिँ के विश्वास लाग्दछ भने यी कुराहरू रिफर्मका लागि इमिडिएट राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको स्ट्रङ कदम चाल्छ, चाल्नु पर्दछ,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो घोषणापत्रमा उसले जारी गरेको बाचापत्रमा 100 दिनमा चाहिँ सरकार गठन भएको 100 दिनमा चाहिँ सहकारी पीडितको रकम फिर्ता गर्ने कुरा उल्लेख गरेको छ। यसलाई कति सम्भव देख्नुहुन्छ? त्यसको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी काम गर्नु पर्ला?
इमिडिएट गर्नुपर्छ। त्यो हामीले देख्यौँ नि, संसदमा समिति बन्यो, कति 80-82 जनालाई दोषी देखायो, कसैलाई पक्राउ गरेन, पक्राउ गरेन, मुद्दा लाउने रवि लामिछानेजीलाई मात्रै भयो, होइन? मुद्दा लागेको छ, उहाँ खेपिराख्नु भएको छ, होइन, छिनोफानो भएको छैन, अदालतमा छ। तर एक किसिमको न्यारेटिभ कस्तो पनि बनाइदिएको भने कि सहकारी जति भने रवि लामिछानेले लुटेको हो, खाएको हो।
यो त रङ न्यारेटिभ हो नि त। हामी कहाँ जुडिसियरी छ, हामी कहाँ राज्यका अङ्गहरू तीन तीनटा अङ्गहरू छन्, उनीहरूलाई काम गर्न दिने हो नि त। त्यसैले र आफैले बनाएको समिति मार्फत चाहिँ नि केही पनि देखेको छैन भन्ने प्रमाण केही देखिया छैन भनेर चाहिँ भन्ने, तर मान्छे उचालेर फेरि यो निवेदन दिन लाउने किसिमको नियतिले चाहिँ नि एक किसिमको प्रतिशोधको राजनीति भएको प्रसङ्गलाई पनि जनमतले देखाएको हो भन्ने मलाई लाग्छ। त्यसैले उहाँले राजनीतिक रूपमा घोषणा गरेको पाटो आफ्नो ठाउँमा छ, तर त्यसका लागि इमिडिएट कामहरू गर्नुपर्छ।
कति सम्भव देखिन्छ 100 दिनमा सहकारीको रकम फेर?
ब्युरोक्रेटिक इन्टरभेन्सन एकदम स्ट्रङ चाहियो होइन। त्यो सम्बन्धित मन्त्रालय, विभाग र सहकारीबाट डेटा बेस चाहियो नि त हामीलाई त, बेसलाइन त चाहियो नि त। को चाहिँ पीडित हो, कसको लुटिएको छ, कसको खाइएको छ, त्यसमा दोषी को हुन्। त्यसैले अब एउटा राजनैतिक एजेन्डाको रूपमा चाहिँ इमिडिएट 100 दिनमा गर्छु भने 200 दिनमा गरे पनि that's fine. त्यसका लागि इमिडिएट चाहिँ कदम चाल्छ कि चाल्दैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। उहाँले बोलेको प्रसङ्ग जनमतलाई नै देखेर चाल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब राजनैतिक बोलीहरू कहिलेकाहीँ कस्तो हुन्छन् भने बालेन्द्र शाहजीकै पनि सडक बनेको छैन, 20 वर्षमा बन्ने सडक 2 वर्षमा बन्ने सडक 20 वर्ष लागिरहेछ, हामी 1.5 वर्षमा बनाउँछौँ, बाँधेर हुन्छ कि थुनेर हुन्छ भन्ने विषयको न्यारेटिभ फरक ढङ्गले पनि विश्लेषण त मान्छेले आफ्नो ढङ्गले गर्ने हो। पछि रविजीले त्यसलाई चाहिँ नि कानुनले थुन्ने भने हो भन्नुभयो उहाँले। यी चिजहरू पोलिटिकल एजेन्डाको रूपमा चाहिँ पब्लिक मोटिभेसनको इस्यु पनि विगतमा बन्दै आएको हुनाले अहिले उनीहरूलाई पनि एउटा शङ्काको दृष्टिकोणबाट हेर्ने समुदाय पनि छ, त्यो हेरिनु पनि पर्छ। यसका लागि आफूले बोलेको विषयमा चाहिँ नि जस्तो सहकारीको 100 दिनमा फिर्ता गर्ने प्रक्रिया मात्रै सुरु भयो भने पनि उहाँ आफ्नो बोलीमा कमिटेड र कमिटमेन्टमा चाहिँ दृढ रहेको देखिन्छ। यो चाहिँ अब भविष्यले हेर्ने नै हो। तर रास्वपासँग के चाहिँ सुविधा छैन भने अरूले जस्तो ढिलाइ गर्ने सुविधा छैन। तर एउटा पोजिटिभ पाटो के देखाइएको छ भने यहाँ अबिर जात्रा हुन्थ्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले आफ्ना सारा उम्मेदवारहरूलाई निर्देशन दिएर कसैले पनि अबिर जात्रा नगर्ने होइन। यो उम्मेदवारहरू जित्यो, अहिले हामीले देखाएको छौँ नि रुकुममा प्रचण्डजी जित्नुभयो, एकै सिट हो अहिलेसम्म जितेको, अरू पनि आउला होइन, समानुपातिक आउलान्। तर विगतको चाहिँ नि यो अरूलाई पनि किन चिडाउने, यो अबिर जात्रा गएर समय किन खेर फाल्ने, हामीले शासन गर्ने हो, संसद बनाउने हो भन्ने किसिमको जुन एउटा पोजिटिभ एटेम्प्ट भएको छ, I'm hopeful कि पब्लिकसँग गरिएका बाचाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ला। बढेन भने त फेरि नियतिबाट सिक्ने हो।
अब जसरी जेनजी आन्दोलनको जगमा संसद विघटन गरेर मध्यावधि निर्वाचन मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेर आउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल बनेर मात्र आउँदै छैन, यो विगत 6 महिनादेखि राजनीतिक दलविहीनताको दल जसरी सरकार गठन भइरहेको थियो, स्वतन्त्र रूपको सरकार थियो, अब दलीय सरकार आउँदैछ। कुनै एक दलले सरकारको नेतृत्व गर्दैछ, त्यो पनि जनताबाट बहुमत पाएर यसले सरकारको नेतृत्व गर्ने देखिन्छ। जसरी जेनजी आन्दोलनको जगमा उनीहरू सरकार गठनसम्मको प्रक्रियामा अगाडि बढिरहेका छन्, जेनजी आन्दोलनका मागलाई सम्बोधन गर्नका लागि पहिलो कदम चाहिँ के चाल्नुपर्ने देख्नुहुन्छ?
इमिडिएट मैले अघि सुरुमा पनि भने तपाईँलाई, यो आयोगको प्रतिवेदन सार्वजनिक र कार्यान्वयन, आयोगको प्रतिवेदनमा कमजोरी छ भने पनि इमिडिएट अर्को स्ट्रङ आयोग बनाएर त्यो दोषीलाई, दुइटै दोषीलाई है, मार्ने र जलाउने, घुसपैठ गरेर जलाउने र शासक भएर नागरिकहरूमाथि होइन त्यो मिनिमम चाहिँ नि ह्युमेनिटेरियन ल र हाम्रो कमिटमेन्टलाई ख्याल नगरेर छाती छातीमा गोली ठोक्ने मान्छेहरूको इमिडिएट कानुनले चाहिँ नि कारवाहीको प्रक्रियामा ल्याएन भने त भोलि जेन्जी मात्रै होइन, यो त जनमतको चाहिँ नि कदर गरेको ठहरिँदैन। एक दोस्रो, रास्वपासँग के सुविधा छैन भने, सुविधा छ पनि छैन भने, सुविधा इन्टरभेन गर्ने हिसाबबाट व्यापक सुविधा छ, तर अघि नै पनि हामीले छलफल गऱ्यौँ सायद, र मैले देखा पनि छु ठाउँ ठाउँमा उहाँहरूको चाहिँ नि इलेक्सन क्याम्पेनको वाच गरिरहँदा के देखिया छ भने, म काङ्ग्रेस हो, भोट चाहिँ तपाईँलाई दिन्छु भनेको छ नि, साइकलमा चढ्दै आएको महिलाले, एक होइन 20 ठाउँ पुरुषहरूले पनि भनेका छन्, म फलानो एमालेको कार्यकर्ता हुँ, तर यो भनेको चाहिँ एमाले काङ्ग्रेस माओवादीले पनि त्यता आस्था राख्ने मान्छेहरूले पनि, सामान्य नागरिकले मात्रै होइन, शुभेच्छुकले मात्रै होइन, आस्था राखेर कार्यकर्तै बनेको मान्छेले पनि मत दिएको हुनाले र राष्ट्रिय पार्टी स्वतन्त्र पार्टीको नेतृत्व रविजीको हामीले आह्वानै सुनेका छौँ ठाउँ ठाउँमा कि तपाईँ मत फेर्नुहोस्, दल फेर्नु पर्दैन। त्यसैले यो जनमतको एउटा दबाब रहिरहन्छ।
दोस्रो काम गर्ने भनेको चाहिँ शासकीय डेलिभरी स्ट्रङ हुनुपर्छ, जिरो टोलरेन्स करप्सनमा, फ्रडमा।
कति सम्भव देख्नुहुन्छ यो?
यो सम्भव छैन भने त जनमत के का लागि परिवर्तन, यो त हुनैपर्छ
यही शासकीय स्वरूप, यही कर्मचारी तन्त्रमा चाहिँ तपाईँले भनिरहेको शून्य सहनशीलता देख्नुहुन्छ?
र हुन्छ भन्ने लाग्छ मलाई। रिफर्म हुन्छ हैन, भोलि कर्मचारीमाथि प्रश्न उठ्छ, भोलि कर्मचारीमाथि असन्तुष्टि हुन्छ हैन, भोलि कर्मचारी एउटा कानुनी कारवाहीको दायरामा आउँछन् हैन। दण्डहीनता त कायम रहनु भएन नि त। अहिले नेपालमा तेस्रो समस्या भनेको यो 35 वर्षमा दण्डहीनता हो। तपाईँ पोलिटिकल फोर्स र लिडरको पछि लाग्नुहोस्, जेसुकै अन्याय गर्नुहोस्, क्रिमिनल अफेन्स गर्नुहोस् अथवा पोलिटिकल आवरणमा अरू कुनै चाहिने अपराध गर्दा पनि नेताको पछि लागेपछि तपाईँलाई दण्ड हुँदैन।
अब यो जुन गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक होला, त्यो प्रतिवेदनमा चाहिँ रास्वपाका नेताहरूको संलग्नता अथवा रास्वपा नेताहरू दोषी देखिए भने,
यो चिज चाहिँ अन्त्य हुनुपर्छ। त्यो त जोसुकैलाई पनि कारवाही हुनुपर्छ।
यदि यो कारबाही भएन भने त दण्डहीनताले अझै प्रश्रय पायो नि त,
अब त्यो हेर्नुपर्छ हामीले, त्यो हेर्नुपर्छ। तर हामीले के देखाएको छौँ भने तपाईँले डे वानको त कुरै नगरौँ होइन, सेप्टेम्बर 8 को कुरा नगरौँ, 19 जनालाई चाहिँ सिधै मारेको छ, पछि जल्ने क्रममा लुट्ने क्रममा पनि मर्या होलान् कति, तर समग्रमा चाहिँ दमन भएको छ। त्यो दमनलाई सम्बोधन नगरिकन दोस्रो दिन आउँदैन, यो कुरामा हामी चनाखो रहनुपर्छ।
होइन? आयो,
र दोस्रो दिनमा जुन भएको छ, गगन थापाजीले के भन्नुभएको छ, मेरो घरमा चाहिँ एमालेका कार्यकर्ता आएर जलाइदिएको हो भनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीजी कहाँ जलाउने को छ होइन, प्रचण्डजीहरूको आक्रमण गर्ने को छन्, सर्वोच्च अदालत अगाडि जलायौँ भनेर भिडियो कसको आएको छ भन्दा त्यस्तो कर्म यदि राष्ट्रिय स्वतन्त्र पार्टीतिर संलग्न हुनेले गरे रहेछ भने पनि त्यसलाई कारवाही हुनुपर्छ, बुझ्नु भएन। तर हामीले यो दृष्टि र यी दृश्यहरू हेर्दै जाँदा चाहिँ नि बालकहरूले, बच्चाहरूले, युवाहरूले, जेन्जीहरूले, 19, 20, 22, 25, 30 का चाहिँ नि युवाहरूले शासकीय पद्धतिमा सुधार हुनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, अनि बेरोजगारीको अन्त्य हुनु पर्यो, अनि इन्डिपेन्डेन्ट किसिमको चाहिँ नि यो चाहिँ नि सिभिक स्पेसलाई अवरोध गर्नु भएन, सञ्जाल बन्द हुनु भएन, यो सारा माग राखेर गएका युवाहरूको जुन डिजिटल डेमोक्रेसीको आडमा यो आन्दोलन भएको हो र यो डिजिटल डेमोक्रेसीको म्याक्सिमम एक्सर्साइज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी अहिले शक्तिमा आउँदै गरेको हो। हामीले देख्यौँ नि उसको चाहिँ नि एकदमै सुझबुझ सहितको चाहिँ नि आउटरिच मटेरियलहरू, मिडियाको स्ट्राटेजीहरू, यो सबै इन्गेज हुँदै जाँदा अर्को चौथो काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले पनि सिभिक स्पेसलाई खुम्च्याउने काम गर्नु हुँदैन होइन। पत्रकार धम्क्याउने, आफ्ना विरुद्ध चाहिँ नि कहीँ कतै एनालाइसिस आउन थाल्यो भने उसलाई समस्या गराइदिने, मिडियालाई एक्सेस नदिने किसिमको काममा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको संलग्नता हुँदैन भन्ने मलाई लाग्छ। अब कसैलाई चाहिँ नि अनुभूति के हुनसक्छ भने यो त मेरा विरुद्ध लेख्छ, लेख्न पाउँछ नि त, उसको कन्स्टिट्युसनल राइट हो नि त। अस्ति आयो नि त बिबिसीले आज निर्वाचनको मुखमा ल्यायो रिपोर्ट भन्यो, निर्वाचनको 2 दिन अगाडि ल्याउन पाउनुहुन्छ, उसको एडिटोरियल राइट्सको कुरा हो नि त। हामी यहाँ कहाँ के कुराले बाँधिरहेछौँ भने एकदम चाहिँ नि दललाई नै पोस्ने किसिमको, शक्ति केन्द्रलाई नै सेवा गर्ने किसिमका आचार संहिताका नाममा चाहिँ नि मिडिया फ्रिडमको दायरालाई खुम्च्याउने प्रयासहरू पनि भएको छन् विगतमा। यी कुराहरू चौथो काम है रास्वपाले यो कुरामा चाहिँ ध्यान दिनै पर्छ। एउटा ब्रड किसिमको नागरिक संस्था, मिडिया फ्रिडम इन्स्योर हुनैपर्छ। किनकि मिडियामा दुईवटा समस्या देखाएको छु मैले, थोरै मिडियामा पनि टच गर्नुपर्दा। एउटा समस्या सारा मिडियालाई हामीले उसको रोलका आधारमा चौथो अङ्ग भनिरहेछौँ नि त, तिनवटा अङ्गमाथि निगरानी राख्ने भएर कुनै कन्स्टिट्युसनल ग्यारेन्टी त होइन। त्यो अङ्गहरू चाहिँ नि यो तीन दलका भातृ संस्थाको नाममा उनीहरूकै नेताहरूको चाकडी सेवामा तल्लीन छन्। अर्को अब अहिले अलि राम्रो कन्टेन्ट क्रिएट गर्ने, मिडियामा राम्रोसँग बोल्ने, एनालाइसिस गर्ने, शासकलाई राखराख्ती बनाउन सक्ने एनालाइसिसमा होइन, उसलाई जवाबदेही बनाउन सक्ने मान्छेहरू धेरै अधिकतम मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भइरहेछन्। भनेपछि अब शक्तिलाई कसले वाच गर्ने, संसदमा कोही छैन भन्दा एउटा जर्नलिजमको पनि ओभरअल रिफर्म हुनु जरुरी छ र यो कुरालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले इन्करेज गर्नुपर्छ। डेमोक्रेसी नै त्यही हो नि त।
त्यो कसरी सम्भव देख्नुहुन्छ?
डेमोक्रेसीमा त्यो त अब खुला तन्त्र, सिभिक स्पेस, लोकतन्त्र, उहाँहरूले हामी अटोक्रेटिक रिजिममा जान्छौँ भनेको छैन होइन, हामी चाहिँ नि पञ्चायत ल्याउँछौँ भनेको होइन, सायद मतै आउँदैन थियो होला। हामी राजा ल्याउँछौँ भनेको छैन, त्यो भने भए सायद मतै आउँदैन थियो होला। हामी त डेमोक्रेसीलाई रेस्पेक्ट गर्छौँ, अन्तर्राष्ट्रिय सम्बन्धको सम्मान गर्छौँ, होइन, हाम्रा चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई पालना गर्छौँ, हाम्रो डेमोक्रेटिक फन्डामेन्टल राइट्स प्रोभिजनलाई एकदम कार्यान्वयन गर्छौँ भन्ने प्रतिबद्धता देखाएको हुनाले र शासन, गुड गभर्नेन्स, राइट टु इन्फर्मेसनको एउटा महत्त्वपूर्ण अंश भनेको चाहिँ गभर्नेन्सको इस्यु हो नि त। यो चिजलाई चाहिँ प्रवर्धन गर्छौँ र कार्यान्वयन गर्छौँ अनि शासकीय व्यथिति गर्ने मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउँछौँ भने भएर मत आएको हो नि त। त्यसको एउटा महत्त्वपूर्ण अंश भनेको चाहिँ ओपन गभर्नेन्स।
अब तपाईँ सञ्चार विज्ञ पनि हुनुहुन्छ, तपाईँले विषय उठान गरे जस्तो नेपालका सञ्चार माध्यमहरूले जेनजी आन्दोलनदेखि यो निर्वाचनसम्म खेलेको भूमिकाको कसरी मूल्याङ्कन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ नेपालका मिडियालाई?
समाज, मिडिया भनेको पनि समाजकै बाई प्रोडक्ट हो। हेर्नुहोस्, होइन, मिडियामा कसले लगानी गरिरहेछ?
यही समाजको।
हामीले ठुला मिडियाका गऱ्यौँ, होइन, को गर्छ? व्यापारी को छ? कताबाट संरक्षण पाइरहेछ? तर ख्याल गर्नुपर्ने चाहिँ एडिटरले हो, न्युज रुमको चिफले हो, उसले हिम्मत गर्छ कि गर्दैन, उसले लगानी गर्ने मान्छेलाई चाहिँ नि उसको सोसल रेस्पोन्सिबिलिटी, होइन, सोसल रेस्पोन्सिबिलिटी रोललाई चाहिँ नि रिमाइन्ड गराउँछ कि गराउँदैन। सम्पादकहरू यसम्यान बनेसम्म तिमी जे भन्छौ त्यही गर्छु, जुन नेताको चाकडी गर भन्छु त्यही गर्छु, जसको स्वार्थमा मिडियालाई युज गराऊ भन्छु त्यही गरिदिन्छु भनेर तमसरण गर्ने सम्पादकहरू भयो भने त हालत खराब हुन्छ। केही हदसम्म नेपालको मिडिया मेन स्ट्रिम भनिएको मिडियालाई त्यो आक्षेप लागेकै छ। त्यसलाई चाहिँ नि अब म मिडिया अधिकारकै संरक्षण गर्ने भए पनि इन्ट्रोस्पेक्ट गर्नुपर्छ, आत्मनिरीक्षण गर्नैपर्छ, त्यो सुधार हुनैपर्छ। त्यसैले पनि नेपालको जेनजी मुभमेन्ट अथवा बेला बखतमा हुने डेमोक्रेटिक मुभमेन्टहरूमा मिडियाको डिभिजन छ, म स्वीकार्छु, त्यो देखिएको छ। हाम्रै साथीभाइहरू छन्, सुधार गर्दैनन्, होइन, बिना चोर बाटोबाट सम्पादक बनिदिन्छन्। अरूलाई प्रश्न उठाउने सम्पादकले आफू चाहिँ नि फेयरली अपोइन्ट भएर जानुपर्छ कि पर्दैन? सम्पादकीय एडिटोरियल इन्डिपेन्डेन्सलाई चाहिँ नि पब्लिसरबाट पनि इन्जोय गर्ने पाटोमा प्रश्नहरू उठिसकेपछि जेनजीको होस् अथवा अरू कुनै शासकीय पद्धति सुधारका लागि हुने आन्दोलनमा चाहिँ मिडिया पनि चुक्छ हेर्नुहोस्। तर चुकेबाट के गर्ने हो त? उसले सुधार गर्दै लाने हो। त्यसैले मिडियाको एडिटोरियल इन्डिपेन्डेन्स चाहिँ हामी खालि एक्सटर्नल फोर्सेस, राजनीतिक दल, व्यापारिक गिरोहबाट मात्र होइन, अब सम्पादकीय स्वतन्त्रता ठुला भनिएका मिडिया हाउसहरूमा चाहिँ प्रकाशकबाट पनि जोगाउनुपर्छ। त्यो जोगायौँ भने मिडियामाथि लाग्ने आक्षेपहरू कम हुँदै जान्छन्।
अब नेपालको यो निर्वाचन लक्षित नै जसरी मेन स्ट्रिम भनिएका सञ्चार माध्यमहरू छन्, ती सञ्चार माध्यमहरूबाट प्रसारित तथा प्रकाशित सामग्रीहरू पेड अथवा कुनै पनि राजनीतिक दल, कुनै एक राजनीतिक दललाई मात्र सहयोगी हुने ढङ्गका सामग्रीहरू पनि हामीले पायौँ। यसले चाहिँ हामीले परिकल्पना गरिरहेको लोकतान्त्रिक शासन व्यवस्था र जसरी मिडियालाई चाहिँ फ्रिडमको कुरा गरिरहेको छौँ, यो कति सम्भव देख्नुहुन्छ र यसलाई चाहिँ सुधार्न के गर्नुपर्छ?
एकदम सिरियस प्रश्न हो यो। अब राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अब शक्तिमा आउनेहरूले यो शासकीय सुधारकै स्वरूपका रूपमा लिनुपर्छ र मुनाफा कमाउँछु भन्ने मिडिया हाउसहरूलाई चाहिँ नि तथा नाम किसिमले चाहिँ नि ट्याक्स मिना गर्नेतर्फ लाग्नु हुँदैन। उसलाई लोक कल्याणकारी विज्ञापनको नाममा आज कति मिडिया हाउसहरूमा आफ्ना कार्यकर्ताहरू पालिराखेका छ। मिडियाको संरक्षण पोलिसी ल्याउनुपर्छ। संरक्षण पोलिसी दुनियाँभरका डेमोक्रेटिक गभर्मेन्टहरूले मिडियाको संरक्षण पोलिसीमा लगानी गर्छन्, गरिनुपर्छ। त्यसको मोडालिटी खै कसैले बहस गर्छ? आज एउटा राजनैतिक दलको भातृ संस्थाले यति पैसा चाहिन्छ भन्या नाममा चाहिँ नि अनि मिडियालाई डिभिजन गरेर चाहिँ ट्याक्स पनि मिना भइरहेको छ, उसको दलगत संस्थालाई पनि पैसा गइरहेको छ, एनजिओहरूलाई पनि त्यसरी पैसा गइरहेको छ। स्वतन्त्र रूपले काम गर्छु भन्नेलाई छैन। एउटा ओभरअल मिडिया संरक्षण पोलिसी चाहिन्छ। मिडियाको सस्टेनेबिलिटीमा संसारभरिको मिडिया चिन्तित छ, खास गरी कोभिडपछि, त्यसपछि लिएर अहिले विश्वका चाहिँ नि केही देशहरूको बाइल्याट्रल युद्धहरू जुन भइरहेछ होइन, हामी इरानको भनौँ, अहिले इमिडिएट आएर अमेरिकी र इजरायलको चाहिँ नि इन्गेजमेन्ट, यसभन्दा अगाडि प्यालेस्टाइनको कुरा गरौँ, युक्रेनको कुरा गरौँ, अब हाम्रो छिमेकी राष्ट्रहरू यहीँ इन्डिया र पाकिस्तानको कुराहरू गरौँ, यो धेरै युद्धको चपेटामा मान्छे अब बाइल्याट्रल मात्र होइन मल्टिल्याट्रल रूपमा पनि सङ्घ संस्थाहरू देशहरू कसको एली बन्ने भन्नेतिर गइरहेका बेलामा चाहिँ नि मिडियाको संरक्षण पोलिसी स्ट्रङ हुनुपर्छ, त्यसको एउटा द्वार हुनुपर्छ, एउटा स्ट्रङ डोर हुनुपर्छ र डेमोक्रेसीमा आफूलाई कमेन्ट गर्ने, क्रिटिसाइज गर्नेहरूको फाइनेन्सियल सेक्युरिटीको पार्टमा चाहिँ नीति बन्नुपर्छ।
नीति बिना आज त जसले चाकडी बजाइरहेको छ उनीहरू कहाँ चाहिँ नि गइरहेको छ। प्रेस काउन्सिलकै कुरा गर्नुहोस् न, उसले के गर्छ, ग्रेडिङ गरिदिन्छ, ग्रेडिङ गरेर पैसा बाँड्ने काम गरिरहेछ। त्यसैले यो पाटोमा अब समय कम होला, हामी फेरि पनि छलफल गर्न सक्छौँ। एउटा स्ट्रङ ओभरअल मिडिया पोलिसी, त्यो डेमोक्रेटिक सिस्टमलाई स्ट्रेन्थन गर्ने किसिमको पोलिसी नअपनाइकन चाहिँ नेपालको मिडियाको स्ट्रेन्थनिङमा, यसलाई बलियो बनाउने पार्टमा सरकारले कन्ट्रिब्युट गर्न सक्दैन। यो पनि अब आउने सरकारले ख्याल गर्नुपर्ने विषय हो।
हस्, यो बहसका लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद लक्ष्मणजी।
हस् त अहिलेका लागि निर्वाचन एक्सप्रेस यति नै, बिदा दिनुहोस्, नमस्कार।